सुन्दर भविष्यका आकांक्षाहरूको परिपूर्ति गर्ने, मार्ग प्रशस्त गर्ने संविधान चाहिन्थ्यो। यो गरेको हामी सबैको नेपालीहरूको साझा गौरव, साझा सफलता हो संविधान। यसमा कमी कमजोरी छन् कि छैनन् भन्ने कुराको हकमा कुनै पनि संविधान यो हिन्दूहरूको वेद, इस्लामको कुरान अथवा क्रिस्चियनहरूको बाइबल लेखेको होइन। हामीले लेखेको संविधान हो जसले हामीलाई भविष्यका, सुन्दर भविष्यका हाम्रा आकांक्षाहरूप्रति गाइड गर्न सकोस्, गतिशील हुन सकोस्। देश र जनताको आवश्यकता अनुसार, औचित्यका आधारमा त्यसअनुसार आवश्यकता परे त्यसमा परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। ब्यानर न्युजमा मजाले कसैको चरित्र हत्या गरेर, कसैको परिवार बिग्रिएर, कसैको सामाजिक प्रतिष्ठा बिग्रिएर, कसैको व्यापार कारोबार बिग्रिएर जाने गरी ड्यामेजिङ न्युज दियो। आज दियो, भोलि दियो, सबतिर हल्ला हुन्छ, सबले क्यारी गर्छन्। किन सनसनीखेज समाचार, सनसनीखेज समाचार, नयाँ खुलासा, धुमधाम मचिन्छ। अनि त्यसको अन्तिम पातामा, अन्तिम पाताको कुनातिर तल छेउमा दुई लाइनमा फलानु दिन फलानु शीर्षकमा दिइएको समाचार भुलवश गएछ। त्यो कसले हेर्छ? अब बा गएको गई हुन्छ, गएको गई। त्यो उहिले उहिले अश्वमेघ यज्ञ गर्नेहरूले श्याम गर्ने घोडा छोड्या हुन्थ्यो नि। शास्त्रका अनुसार श्याम गर्ने घोडा जस्तो दौडिएको हुन्छ त्यो भ्रम चाहिँ। यथार्थ उसको खण्डन चाहिँ कसले पढ्छ? मान्छेको बर्बाद गर्नुपर्ने जति गरिसकेका हुन्छ। यो चाहिँ पित पत्रकारिता हो, यो अनुत्तरदायी पत्रिका हो। सरकारलाई कानुनले अधिकारका सीमाहरू तोकेका छ, बेलगाम सरकारलाई छोडेका छैन। र यदि कानुनले, संविधानले सरकारलाई, राज्यका सञ्चालकहरूलाई कानुनभन्दा माथि वा बेलगाम छोड्छ भने त्यसलाई डिक्टेटोरियल रुल भन्छन्, त्यो तानाशाही हो, कानुनी राज होइन। त्यस कारण हामी सबैले लडेको त डिक्टेटोरियल रुलका लागि होइन, हामीले कानुनको शासनका लागि लडे हो, रुल अफ लका लागि। त्यसकारण हामी त्यसमा विश्वास गर्छौँ, त्यसबाट संरक्षित छौँ। विज्ञापन बोर्डको गठन छिटै हुन्छ। हुनभन्दा अगाडि विज्ञापन बोर्डले गर्ने काम अरू कसैले भए पनि गर्नुपर्छ। किन सरकारले फलानु संस्था छैन, फलानु छैन, त्यसकारण अफिसमा मान्छे गएपछि आज हाकिम साहब हुनुहुन्न, त्यसकारण पर्सि आउनु भन्ने चलन ठिक होइन। त्यसकारण विज्ञापन बोर्ड छैन भने त्यसले गर्ने काम कसैले गर्नु पर्यो। त्यसकारण विज्ञापन बोर्ड नभए पनि तपाईँहरूले विज्ञापन बोर्डबाट गरेको अपेक्षा, विज्ञापन बोर्ड गठन भएन त्यसकारण त्यो अपेक्षा पुरा गर्नु हुँदैन भन्ने केही छैन। विज्ञापन बोर्ड गठन हुन एक हप्ता लाग्छ भने तपाईँहरूको अपेक्षा भोलि पुरा गर्न सकिन्छ नि, यो एक हप्तै पर्खिनुपर्ने केही पनि छैन।